दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
उदयपुरको वन संरक्षण र मानव स्वास्थ्यमा मुद्राको महत्व। उदयपुरको वन। जिल्ला वन कार्यालय उदयपुरले जिल्लाको वन क्षेत्रको संरक्षण र वन सम्पदाको जगेर्नामा आवश्यक सबै उपाय प्रयोग गर्दै आएको पाइन्छ। जिल्लाका स्थानीय उपभोक्ताको साथ र सहयोगमा वन कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। वन संरक्षणमा स्थानीय उपभोक्ताको प्रत्यक्ष सहभागितामा यस्ता कार्यक्रम सफल हुँदै आएको पनि पाइन्छ। जिल्ला वन कार्यालयले समुदायलाई वन हस्तान्तरण गरी वन सम्पदामाथि स्थानीयको अपनत्व जगाउने, आफ्नो बस्ती नजिकको वन जोगाई दैनिक आवश्यकता पूरा गर्ने र वातावरण सुन्दर तुल्याउने कार्यमा सहभागी बनाएको छ। जिल्ला वनका यस्ता कार्यक्रमप्रति स्थानीय पनि सकारात्मक छन्। वृक्षारोपणले मात्र वन जोगाउन नसकिने बताउँदै जिल्ला वन कार्यालय उदयपुरका वन अधिकृत किशोर चन्द्र गौतमले आफै उम्रेका बिरुवा र वनस्पतिको राम्रो हेरचाह गर्न सकिएमा वन वृद्धि हुने बताउनुहुन्छ।
बिरुवा रोपेर हरियाली बढाएर चरीचरण बन्द गरेर डढेलोलाई कम गरेर हामी चाहिँ बिरुवा हुर्काउन सक्छौँ। हरेक उम्रेको बिरुवालाई बढ्ने मौका दिएर हामी हरियाली प्रवर्धन गर्न सक्छौँ। चौडा भएका चुरेका खहरेहरूलाई हामीले बिरुवा लगाएर भन्दा पनि उम्रिएका बिरुवालाई संरक्षण गरेर चरीचरण हुन नदिएर हामीले संरक्षण गर्न सक्छौँ भन्ने उदाहरण यो जिल्लामा स्थापित भएको छ।
जिल्लाको दक्षिणवर्ती क्षेत्रको जोगीदहका स्थानीयले आफै सक्रिय भई वन बचाउन चरीचरण रोक्ने काम गरेको उहाँ बताउनुहुन्छ।
जोगीदह गाविस अन्तर्गतका सामुदायिक वनहरूले पूर्ण रूपमा चरीचरण बन्द गरेका छन्। अहिले अधिकतम सामुदायिक वनहरूसँग कान्जी हाउस छ र उनीहरूले आफ्नो गाईबस्तु बन्धुवा पालन गर्न थालेका छन्। यदि खोलिहाल्नु पर्यो भने पनि खोलासम्म नजिकसम्म लगेर पानी खुवाएर ल्याएर फेरि बाँध्ने गरेका छन्। खुला चरीचरण हुन बन्द भएको छ त्यो भेगमा। र अहिले त्यही कुरा हँडिया गाविसको चाहिँ उपभोक्ता स्थानीयवासीहरूले पनि सिक्दै जानुभएको छ र यो व्यापकता यसले प्राप्त गरेको छ। गाविसबाट पनि यसमा पूर्ण रूपमा सहयोग छ।
यस कार्यले स्थानीयमा रोजगारी पनि सिर्जना गरेको छ, साथै उनीहरूमा वनप्रतिको विश्वास र उत्साह बढेको छ। विगत 3 वर्षदेखि जिल्लामा सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई सफल बनाउन पनि जिल्ला वन कार्यालय उदयपुरले आवश्यक सहयोग गरेको बताइन्छ।
चुरे संरक्षणको कुरा गर्दाखेरि यहाँ हामीले विगत 3 वर्षदेखि कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। तथापि कार्यक्रमको स्केल र यसको चाहिँ जुन चुनौतीहरू छन् त्यसलाई सम्बोधन गर्न सक्ने गरीको कार्यक्रम हामीसँग प्राप्त छैन र त्यो भएको हुनाले जे जस्तो कार्यक्रम छ त्यसलाई प्रभावकारी हिसाबले हामी सहकार्य गरेर साझेदारहरू मार्फत साझेदारहरूसँग चाहिँ सँगै काम गरेर हामी गएका छौँ।
वन जस्तो बहुआयामिक सम्पदा जोगाउने काम केवल एउटा निकायको मात्र प्रयासले सफल नहुने वन अधिकृतको तर्क छ।
खास गरी अन्तर्निकाय समन्वयको अझै खाँचो छ, टड्कारो खाँचो देखिएको छ र समन्वय गर्नको लागि अब राष्ट्रपति चुरे तराई मधेस विकास समितिले केही हदसम्म प्रयास र पहल गरेको छ। तथापि त्यसलाई अझ बढी सक्रियता र बढी चाहिँ जागरुकता ल्याउनु पर्ने, बढी त्यो चाहिँ समन्वयात्मक काम गर्ने गरेका चाहिँ क्रियाकलापहरू जिल्ला स्तरमा हुनुपर्ने देखिएको छ। त्यस्तै सामाजिक परिचालकहरूको खाँचो छ र किन जनस्तरमा चाहिँ अलिकति ज्ञानको अभाव छ, अज्ञानता छ, अशिक्षा छ, गरिबी छ। यी कुराबाट माथि उक्सिनको लागि सामाजिक परिचालकहरूको माध्यमबाट स्थानीय स्तरमै केही स्रोत साधन र जनशक्तिको उपलब्धता हुनु जरुरी छ।
वन कार्यालयले वनको वृद्धि गर्ने, भू संरक्षणले वनको भूमि बचाउने जल उत्पन्न प्रकोप नियन्त्रणले नदीमा तटबन्ध गर्ने, सुरक्षा निकायले वन सम्पदाको चोरी निकासी रोक्ने, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले व्यापक जनसहभागिता जुटाउने लगायतका काम समन्वयात्मक ढंगले गर्ने हो भने जुनसुकै समस्या पनि समाधान गर्न सकिने देखिन्छ। यसरी अन्तर समन्वयात्मक विधिले काम गर्नु आजको विकासको मोडल र कार्यक्षेत्रमा सफलताको माध्यम पनि बनिसकेको वन अधिकृतको भनाइ छ। यसरी अन्तर समन्वयात्मक विधिले काम गर्नु आजको आवश्यकता भइसकेको र वर्तमानको विकासको मोडल बनिसकेको पनि वन अधिकृतको भनाइ छ। उदयपुरको चुरे खण्डको वनमा बालुवा थुप्रिने वा सेडिमेन्टको समस्या छ। यो समस्या समाधानका लागि हेभी इक्विपमेन्टको अभाव छ। पानीको बहाव घटाउन पोखरी बनाउने, वन सम्पदाको चोरी निकासी रोक्न सुरक्षा निकायले नियमित गस्ती गर्ने लगायतका आवश्यकता रहेको पनि उहाँको भनाइ छ। सामूहिक भावनाले काम गरेमा मात्र यस्ता कार्यक्रमहरू सफल हुने बताइएको छ। यसरी सञ्चालन गरिएको कामको अनुगमन गर्न शक्तिशाली संयन्त्र आवश्यक हुने पनि वन अधिकृत किशोर चन्द्र गौतमको धारणा छ।
चुनौती आए, कठिनाई आए भने तिनलाई समयमै सम्बोधन गर्ने र तिनलाई पुनरावलोकन गरेर भावी रणनीतिहरू तय गर्दै जाने यस्तो एउटा शक्तिशाली संयन्त्र चाहिन्छ र यिनले यो शक्तिशाली संयन्त्रले यी सबै निकायलाई समन्वय गरेर अगाडि बढाउन सकोस्।
उदयपुरको वन छिमेकी जिल्लाको सीमा क्षेत्रबाट हुने चोरी निकासीबाट पनि प्रभावित छ। जिल्लाको सीमा क्षेत्रमा पर्ने सुनसरी, सप्तरी, सिराहा र सिन्धुली खण्डबाट वन सम्पदाको चोरी निकासी हुँदै आएको बताइन्छ। जिल्लाको वन क्षेत्रमा अतिक्रमणको समस्या पनि छँदैछ। विभिन्न निहुमा ठाउँ ठाउँबाट आएका व्यक्तिले वनको भूमि मिचेर घर बनाउने र अन्य सामाजिक संघ संस्थाहरू सञ्चालन गर्ने गर्दा यहाँको वन अतिक्रमणमा परेको छ। यो समस्या त झन वनको एक्लो प्रयासले मात्र हल गर्न सकिने विषय होइन। जिल्ला स्थित सबै सम्बन्धित निकायको सहयोगमा मात्र वनको अतिक्रमित भूमि खाली गर्न सकिने अन्य जिल्लाका उदाहरणले पनि पुष्टि गरिसकेको पाइन्छ। विभिन्न समस्या हुँदाहुँदै पनि जिल्ला वन कार्यालय उदयपुरले वन संरक्षणका लागि गरेको प्रयास, सञ्चालित कार्यक्रमहरूप्रति स्थानीय उपभोक्ताले सन्तोष व्यक्त गरेका छन्, सहभागिता जनाएका छन्।
अब पहिलाको तुलनामा त धेरै सुधार भएको छ। तपाईँको पहिला जताततै वनहरू फडानी हुने, आगो लागि हुने, तपाईँको भुछेहरू हुने, अब त्यो अहिलेको अवस्थामा चाहिँ तपाईँको वन जङ्गलहरूमा पनि अब आगो लागि हुन नदिने अभियानहरू उहाँहरूले यो विभिन्न सञ्चार माध्यममा उहाँहरूले प्रचार प्रसार गरिरहनु भएको छ।
जिल्लाका वन उपभोक्ताले वन कार्यालयबाट प्राप्त सुविधा पनि राम्रै रहेको प्रतिक्रिया दिएका छन्। जिल्लामा रहेको वन हुर्काउने बढाउने मात्र होइन, बढेको वनबाट लाभ लिन पाएकाले स्थानीयहरू खुसी भएका हुन्। जिल्लामा जनताको सहभागितामा वन सम्पदाको संरक्षण गर्नुका साथै वैज्ञानिक वन व्यवस्थापन विधिले स्थानीयलाई वनको पैदावार उपलब्ध गराएको छ। वन हाम्रो राष्ट्रिय धन हो, यसको संरक्षणमा हामी समर्पित हुनुपर्छ भन्ने अनुभूति हुने गरी जिल्ला वनले कार्यक्रम सञ्चालन गरेको स्थानीयको भनाइ छ। आफूसँग भएको स्रोत साधनको सक्दो सदुपयोग गरी जिल्ला वन कार्यालय उदयपुरले जनमुखी वन कार्यक्रम सञ्चालन गर्दै आएको बताइन्छ। वन बचाउन सरकारको योजनामा जनताको मन मिल्यो भने राष्ट्रिय धन जोगाउने काम सधैँ सफल हुने उदाहरण उदयपुरमा देख्न पाइन्छ।
मुद्रा मानव शिक्षा र सभ्यताको महत्त्वपूर्ण आविष्कार। यसको आविष्कार नेपालमा भएको हो। भगवान पशुपतिनाथको कृपाले प्राप्त भएको हो। मुद्राको माध्यमबाट मानव शक्ति जगाउन सकिन्छ।
अष्टावक्र भन्ने ऋषि थिए, हाम्रा नेपाली हुन् ऊ। राजा जनकमा गएर उनले के भने भनेदेखि यदि देहम पृथक कृत्य, यदि देहम पृथक कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि। भोलि पर्सि यति दान गर, यति तपस्या गर, यति आँखा चिम्ली, यति ध्यान गर, यति समयपछि त मुक्ति हुन्छ, यति समयपछि तँलाई आरोग्य मिल्छ, यति समयपछि तँलाई आनन्द हुन्छ। होइन, अधुनैव हिम्मत साथ भनेको एउटै ऋषि छ, तर त्यसलाई हामीहरूले प्रचार प्रसारमा ल्याउन सकेन।
सुसुप्त अवस्थामा रहेको मानव ऊर्जा जगाउन सकिन्छ। मुद्राका प्रयोगकर्ता मृत्यु बाहेक सबै मानव समस्या मुद्राले समाधान गर्न सकिने बताउँछन्।
तत्त्वज्ञान भनेको गाँठी कुरा, वास्तविक कुरा, खाँटी कुरा बुझ्ने। वास्तविक कुरा जबसम्म बुझिँदैन, त्यो वास्तविक कुरा नबुझेसम्म त त्यसको त्यो नाली बेली नै हामीहरूलाई आउँदै आउँदैन नि। तत्त्व ज्ञान भनेको वास्तविक कुरा बुझ्ने। वास्तविक कुरा बुझ्नको लागि जस्तै डाक्टर कहाँ जानुभयो भने उहाँले के गर्नुहुन्छ, तपाईँलाई के भएको रहेछ, ल यो औषधि खानुहोस् एकैचोटि भन्नुहुन्न नि। उहाँले ब्लड प्रेसर टेस्ट गर्नुहुन्छ, त्यसपछि रक्तमा के छ रगत जाँच गर्ने, दिशा पिसाब जाँच गर्ने, एक्सरे गर्ने, अब सिटी स्क्यान गर्नुपर्छ कि, त्यो सबै चिज गरेपछि त्यो तत्त्व बुझ्नुहुन्छ क्या, कुन चिजले तपाईँ असर गरेर बिमारी हुनुभएको छ भनेर हेर्नुहुन्छ र ल तपाईँलाई यस्तो भएको रहेछ भन्छौँ। हामी चाहिँ त्यो तत्त्व बुझ्ने के हो त प्रविधि भनेदेखि मुद्रा। मुद्रा भनेको पोस्चर, हाम्रो शरीरको आकार। हाम्रो डोडाल्नु किन दुख्छ, हाम्रो टाउको किन दुख्छ, हाम्रो घुँडा किन दुख्छ, हाम्रा नसा किन खुम्चिन्छन्, हामीहरूलाई खान किन रुच्दैन, हामीहरूलाई निन्द्रा किन लाग्दैन भन्ने कुरा हामीहरूले बुझ्ने प्रविधि हो मुद्रा।
औंलामा प्राप्त हुने आकाशीय औराहा शरीरका सबै अङ्गमा प्रसार गर्न मुद्राको उपाय गरिने मुद्राका अभ्यासकर्ता देवी प्रसाद नेपाल बताउनुहुन्छ।
कुन ठाउँमा के चिज चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो यो अम्लाबाट, त्यो अम्लाको माध्यमले त्यो त्यो ठाउँमा पुर्याउँछ। र हाम्रा यी हातका जुन अम्ला छन्, अम्लामा नङ्ग्रा जुन हामी देख्छौँ, सामान्य काम यसको केही छैन जस्तो पनि लाग्छ, तर यो नङ्ग्राको यति ठुलो काम छ कि यो विश्व ब्रह्माण्डबाट जुन प्राप्त गर्ने आभा औरा हो, त्यो आभालाई चाहिँ खिचेर यो एरियल हो, यो हाम्रो अम्लाको जुन नङ्ग्रा छ त्यो एरियल हो, त्यसले खिचेर ल्याउँछ, खिचेर ल्याउँछ र ठिक्क यहाँ राखी छोड्छ, तर यहाँबाट अगाडि बढाउँदैन। र एउटा घरको बिजुली बाल्नु पर्यो भने एकै ठाउँबाट निभाउने र एकै ठाउँबाट बाल्ने जुन प्रविधि हुन्छ, त्यस्तै दाताले हाम्रो शरीरमा यो 3 नम्बर यो अङ्गुष्ठ पुष्टिद प्रोक्त यो शक्ति प्रदान गर्ने हो र यसले अनि त्यहाँ टच गर्नुपर्छ। जबसम्म यसको कुनै पोस्चर बनेन, यसले हाम्रा शरीरमा चाहिने मुटुलाई के चाहिन्छ, फोक्सोलाई के चाहिन्छ, कलेजोलाई के चाहिन्छ, हाम्रो मृगौला किडनीलाई के चाहिन्छ, रगतमा कति चिज चाहिन्छ, आँखामा, हाम्रो टाउकामा, यो शरीरका नसा कुन कुन ठाउँमा के के चिज चाहिन्छ भन्ने कुरा ट्याप्प यसरी चाहिँ छुने बित्तिकै त्यो चिज त्यहाँ माटो, यसले माटो चाहियो हाम्रो शरीरमा, बढी चाहियो भने बढी पुर्याउँछ, छोटो थोरै चाहियो भने थोरै सन्तुलन गर्दछ।
मुद्रा कुनै उपचार पद्धति नभई तन मन र आत्माको तन्मयतामा रही आनन्दित भई जिउने उपासना मात्र हो। जीवनमा हर्ष खुसी प्राप्त गर्ने साधना हो।
मुद्रा बन्धन गर्ने व्यक्तिलाई बिख खाएको छ भने पनि मुक्ति मिल्छ। यहाँभन्दा ठुलो प्रमाण तँलाई म के दिउँ भनेर ऋषिले आफ्ना चेलालाई भन्नुभयो। र योभन्दा ठुलो सजिलो र आरामदायक, शक्ति लाउनु नपर्ने, बल लाउनु नपर्ने। र एउटा के छ भनेदेखि old age its cause and prevention. अहिले त्यस किसिमले चाहिँ पाश्चात्य देशमा यो प्रचार भइरहेछ। Old age its cause and prevention. मान्छे बुढो किन हुन्छ? के हामी त्यसलाई त्यो बुढो हुने प्रविधिलाई रोक्न सक्छौँ? Old age its and prevention, त त्यसलाई रोक्न सक्छौँ भने त्यसको के के हो त कारण भनेर वैज्ञानिकहरूले पनि, ठुल्ठुला विद्वानहरूले, पाश्चात्य विद्वानहरूले यो कुरा खोजिराखेका छन्। हाम्रा प्रविधिमा त पुरा कोही बुढै हुँदैन।
कुनै साधन सामग्रीको खर्च नगरी आफ्नै जीवनमा रहेको वा प्रकृतिले दिएको शक्ति खोज्ने उपाय नै मुद्रा हो। औंलाको माध्यमबाट मात्रै पनि यसको प्रयोग गर्न सकिन्छ। आफ्नै हातको माध्यमबाट स्वास्थ्य र दीर्घजीवी रहने उपाय गर्न सकिन्छ। मुद्राको अभ्यास गरेपछि शरीरमा स्वास्थ्य र मनमा शान्ति लगायतका सकारात्मक प्रभाव परेको अभ्यासकर्ताहरू बताउँछन्।
अब सबै मुद्रा एउटै मान्छेले अभ्यास गर्ने होइन, आफूलाई जे समस्या परेको छ त्यो समस्या निवारणका लागि जुन उपयुक्त मुद्रा हो त्यो अभ्यास चाहिँ गर्दाखेरि यसले प्रतिफल अवश्य दिन्छ। तर अब तत्काल औषधिले एलोपेथीको औषधि खाएर तत्काल रिलिफ भयो जस्तो मुद्राले चाहिँ पक्कै गर्दैन। यसलाई साधना गरेर यसलाई निष्ठापूर्वक चाहिँ अभ्यास गर्यो भने निश्चित रूपमा पनि यसले चाहिँ मान्छेलाई आरोग्यता प्राप्त गर्न मद्दत पुर्याउने देखिन्छ।
यो प्रेसरको, यो सुगरको यो मुद्रा गरेको छु। मलाई गरिकन धेरै राम्रो छ पहिलेभन्दा। पहिले धेरै हाई भइसकेको थियो, अहिले जचाउँदाखेरि खुनमा आउँदैन ब्लडमा। अहिले मलाई सुगर प्रेसर सबै राम्रो छ। आँखाको धेरै नै छन् यहाँ, आँखाको प्रेसर, सुगर, वेट घटाउने, टाउको दुख्ने, निन्द्रा लाग्ने धेरै छन्। त्यही पनि म चाहिँ यति नियमित रूपमा चाहिँ सुगर र प्रेसरको चाहिँ म गरिरहेको छु, मलाई राम्रो भइरहेछ।
हाइपोथाइरोइडिजम थियो मलाई, अनि यहाँ आएपछि चाहिँ मैले नियमित रूपमा चाहिँ त्यो मुद्रा गर्न थालेपछि मेरो एकदम रिपोर्टहरू चाहिँ कन्ट्रोल भएको आइरहेछ। नियमित म गर्ने गर्छु। नियमित गर्दा चाहिँ धेरै लाभ भएको छ मलाई।
मुद्राहरूमा चाहिँ यो आँखाको ज्योति बढाउने यो मुद्राहरू यस्तो हुन्छ। यो कान्छी औँला र साइली औँला र यो यसको टच गरेपछि यो मुद्रा बन्छ आँखाको लागि एउटा यो। अनि बिहान नुहाएपछि चिसै लुगा, गर्मी महिना थियो, चिसै लुगामा चाहिँ मुखमा पानी राखेर कुला गर्ने, अनिखेर त्यो चिसो पानीले चाहिँ आँखा छ्याप्ने, राम्रो छ भने आँखा हेरिकन छ्याप्ने, नत्र धाराको पानी आँखा चिम्लेर छ्याप्ने। अनि अर्को मुद्रा यहाँ घर्षण गर्ने यसरी, यो दुवै हातमा यसरी गरेर यो दैनिक गरेँ। चस्मा लगाइरहनु पर्थ्यो, घटाउँदै घटाउँदै गरेर 2 महिनापछि चस्मा छोडेँ। मलाई अहिले आनन्द छ।
यसकै माध्यमबाट कैयौं ऋषि मुनि अझै पनि हिमालय पर्वतमा विचरण गर्दै हुनुहुन्छ भन्ने साधक नेपालको तर्क छ। मुद्रा नयाँ विधि नभएर पनि आज त्यति चर्चामा छैन। आजका मानिसहरूले व्यापक मात्रामा यसको प्रयोग गर्दैनन्।
बाँच्नको लागि हामी एकदम मेहनत गरिराखेका छौँ, त्यो धेरै नै भयो। तर साधारण जस्तो मुद्रा ध्यानबाट तपाईँहरू जति पनि मेन्टल प्रेसरहरू भइरहेछ, त्यो प्रेसरले नै गर्दा तपाईँहरू जति बिरामी भइराख्नु भएको छ, तपाईँहरू यता आइसकेपछि स्वस्थ भएर बाँच्न सक्नुहुन्छ।
पहिला चाहिँ आफू प्रायोरिटी चाहिँ अरू बाहिरी कुरालाई भन्दा आफ्नो स्वास्थ्यलाई चाहिँ पहिला ठिक गरौँ, त्यसमा चाहिँ आफू लाग्नु पर्यो पहिला। म चाहिँ यहाँ आएपछि गुरुजीलाई भेटेपछि चाहिँ त्यही हो, जसरी हुन्छ पहिला आफू खुसी हुनु पर्यो, आफू स्वस्थ हुनु पर्यो, अनि बाँकी हामी अरूलाई संसारलाई स्वस्थ पार्न सक्छौँ।
भोलि यहाँको जनताका लागि उहाँले हाम्रो देवीप्रसाद नेपालज्यू लगायत यसका सदस्य र पदाधिकारीले स्वास्थ्य र आध्यात्मिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ।
विगतमा भगवान नटराजले नृत्यमा प्रयोग गरेका थिए, ऋषिहरूले अष्टसिद्धिमा, वात्स्यायनले यौनमा, भगवान बुद्धले साधनामा यसको प्रयोग गरेको पाइन्छ।
तर कमैले मात्र आज मुद्राको प्रयोग गर्दछन् र यो विद्या जान्दछन्। यसको प्रयोग नेपालमा हुँदै आएको भए पनि भारतमा समेत त्यति बढी प्रयोगमा रहेको पाइँदैन। काठमाडौँको सरस्वती नगरमा रहेको नेपाल सेवा केन्द्रले नियमित रूपमा मुद्राको प्रदर्शन र अभ्यास गराउँदै आएको छ। यस संस्थाले हालै काठमाडौँमा छैटौं वार्षिक उत्सव समेत मनाएको छ। त्यस अवसरमा विविध कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा देशका विभिन्न विधाका प्रबुद्ध व्यक्तिहरूले मुद्राको जागरण र मानव हितका क्षेत्रमा संस्थाले गरेको कामको चर्चा गर्नुभएको थियो, प्रशंसा गर्नुभएको थियो।
एउटा के हुन्छ भने हामीले पुरानो पुराणहरू पढ्दा प्राचीन ग्रन्थहरूमा ऋषिमुनिहरूका कुरा सुनेका छौँ। मैले उहाँलाई देख्दाखेरि प्रत्यक्ष ऋषिको दर्शन पाएको अनुभव गर्छु। देवी नेपालीलाई उहाँलाई के छ लाभ जस्तो, उहाँ घर छोडेर कहिले कुनै गाउँमा, कहिले कुनै सहरमा, विभिन्न जिल्लामा, विभिन्न देशमा पनि, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले त्यहाँका मानिसलाई के शिक्षा दिएर उनीहरूको स्वास्थ्यलाई चाहिँ लाभ होला भन्ने चिन्ता लिएर, अनि फेरि त्यसको लागि चाहिँ कसैसँग चन्दा उठाएर होइन, आफ्नै खर्च गरेर यति धेरै ठुलो योगदान गरिराख्नु भएको छ। यसको त म कुन शब्दमा महिमा दिउँ, वर्णन गरौँ। र त्यसो भएको हुनाले मैले उहाँलाई आदर गर्न सक्छु।
उहाँ यही मुद्राको आधारमा 100 नाग्नुहुन्छ होला। त्यसैले अझ 30-40 वर्ष त उहाँमा ऊर्जा रहोस्, रहन्छ पनि, किनभने उहाँ सबैलाई ज्ञान दिनुहुन्छ।
कलेजमा युनिभर्सिटीमा पढ्ने युवाहरूले राम्रो कुरा सिक्न चाहन्छन्, योग पनि सिक्न चाहन्छन्, मुद्रा पनि सिक्न चाहन्छन्, गीताको प्रवचन पनि सुन्न चाहन्छन्। तर टेक्नोलोजी हामीले परिवर्तन गर्नुपर्छ। पुरानो टेक्नोलोजी जुन बसेर तपाईँको चाहिँ अनेक प्रकारका चाहिँ अब यो अहिलेका जुन छन् नि हाम्रो चाहिँ धेरै धेरै चाहिँ अरू प्रक्रियाहरू गर्ने, ज्ञान चाहिँ कम दिने, अब तपाईँको प्रवचन गर्ने भन्ने अनि अनेक प्रकारका तपाईँको चाहिँ गर्ने, अभिनन्दन गर्ने, पैसा दिने, पैसा बटुल्नको लागि प्रयोग गर्ने, त्यसमा युवाहरू आउनेवाला छैन।
सम्मानलाई म ब्याजसहित नेपालमा आएर केही ठुलो काम गर्ने वचनबद्ध छु।
संस्थामा आबद्ध रही महत्त्वपूर्ण कार्य गरेका व्यक्तिहरूलाई वार्षिक उत्सवको अवसरमा सम्मान समेत गरिएको थियो। नेपाल सेवा केन्द्रले मानव सेवाका विविध क्षेत्रका साथै प्राचीन मुद्रा विधिको जागरण र देश विदेशमा यसको प्रसारण गर्ने कार्यमा निरन्तर अनेक गोष्ठी, प्रदर्शन, अभ्यास यात्रा लगायतका कार्यक्रम गर्दै आएको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।